नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। देशको वास्तविक चित्र कस्तो छ, कस्तो बनाइँदैछ, सरकार र नागरिक बीचको सम्बन्ध कस्तो हुनुपर्छ, करदातामाथि राज्यको व्यवहार कस्तो हुने? यो प्रश्नको जवाफ हो जवाफदेही, पारदर्शी र लोकतान्त्रिक पद्धतिभित्रको शासन। तर राजनीतिक बेमानीले हद नाग्दा नागरिक गुमराहमा परिरहेका छन्। सरकारले भनिरहेको छ नेपालको अवस्था कायापलट गर्न सरकार फेर्न पर्यो। धेरै इन्डेक्सले कोल्टे फेर्न थाले, के यो तथ्य ठिक हो? उपप्रधान एवं अर्थमन्त्रीको भनाइबाट यो पुष्टि हुनै सक्दैन। अर्थमन्त्री विष्णु पौडेलले भनिरहेका छन् राजस्वबाट खर्च धान्न धौधौ भइसक्यो, बजेट निर्माणमा अनुशासन पालना गर्नुपर्ने हुन्छ। यसले राजस्वबाट मात्रै मुलुक धान्ने हो वा उत्पादनमुखी अर्थतन्त्रको विकास गर्ने हो, यसतर्फ शासकहरूले ध्यान दिनै सकेका छैनन्। राजस्व वा रेमिट्यान्सबाट राज्य सञ्चालनको खाका कोर्ने काम प्रथम दृष्टिमै गलत विषय हो। हाम्रोमा त विश्व ब्याङ्कदेखि अनेक दात्री निकायबाट ऋण लिएर तलब खुवाउने अवस्था जो छ, यसले हामी कुन बाटोमा हिँडिरहेका छौँ? यसले सुखी नेपाली समृद्ध नेपालीको सपना साकार पार्छ? मुखले भनिदिएकै भरमा कहिलेसम्म विश्वास गरिदिनु पर्ने हो? लेखाजोखा त जनताले गर्नै पर्ने हुन्छ। संविधानले गणतन्त्र भनेको छ, समाजवाद उन्मुख अर्थतन्त्रको कल्पना गरेको छ। यसले पनि हाम्रो बाटोले यी सपना पूरा गर्ला? शङ्का व्याप्त छन्। राजस्व वा रेमिट्यान्सबाट देश सञ्चालनको बाटोलाई पूर्णत विमुक्ताको बाटोमा लैजान आवश्यक छ। उत्पादनमुखी अर्थतन्त्रको विकासका लागि सरकारले कृषि, उद्योग र प्राकृतिक स्रोत साधनको प्रयोगलाई जोड दिन आवश्यक छ। मानव कल्याण र नेपालको विकास समृद्धिका लागि प्राकृतिक स्रोत साधनको व्यापक परिचालन, कृषिमा आत्मनिर्भरताको बाटो र औद्योगिकरणमा जोड दिनै पर्छ। व्यवस्था प्रणालीको घनचक्करमा फस्ने भन्दा पनि अहिले अर्थतन्त्रको विकासमा अनुशासित र व्यवहारिक हुने गरी काम गरियोस्। सबै दल, नेता र सरकारले यसतर्फ ध्यान दिउन्। मुलुकलाई द्वन्द्वबाट बचाउने उपाय आत्मनिर्भर अर्थतन्त्रको विकास पनि कारण हो। लोकतान्त्रिक विधिबाट राजनीतिक हातेमालोलाई कसिलो पार्दै गम्भीरतापूर्वक काम गरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। राजतन्त्रको पक्ष विपक्षमा संसदमै सर्कासर्की, राजाको इतिहासबारे बोल्दा लुटी खाने व्यवस्था भन्दै राप्रपा र एमालेको भनाभन, लोकतन्त्रको ब्याक गियर नहुने ओलीको दावी।
सही कदम छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन।
सत्ता स्वार्थले राजनीतिक प्रणालीमाथिका प्रश्न पेचिला, गणतन्त्रको विपक्षमा माहौल बनाउन धार्मिक हतियार, प्रतिपक्षका आरोपमा सत्ता स्वार्थ, सांसद नै अन्टसन्ट बोल्न तल्लीन।
कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए त्यो पनि छानबिन गरौँ।
पूर्व विशिष्टको सेवा सुविधा थप्ने सरकारी तयारीमा संसदमा उठ्यो प्रश्न, सुरक्षा बाहेक आजीवन अन्य व्यवस्था गर्न नहुनेमा जोड, सरकार रक्षात्मक अवस्थामा।
त्यो विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा चलिरहेछ। यो सरकार आएको कति?
लामो इतिहास बोकेको सोभिउ औचित्य जोगाउने चुनौतीले थला पर्दै निर्वाचनको सम्मुखमा पनि एजेन्डामाथिका बहसमा देखिएन चासो, भूमिकाबारे संसदमा उठ्यो प्रश्न।
यी लाखौं नेपाली युवाहरूको, विद्यार्थीहरूको भविष्य जुन जोखिममा राख्ने गरिएको छ।
र पर्यटक लोभ्याउँदै लमजुङको घले गाउँ, अतिथि सत्कार र खानाको परिकारले पर्यटक लोभिने गरेको दावी, सहरीकरणको चपेटोले मौलिकता हराउने चिन्ता।
रियली ब्युटिफुल होइन, अलिक चिसो चिसो चाहिँ रहेछ तल बसेर माथि आउँदाखेरि चाहिँ, तर एकदमै रमाइलो।
हामी निरन्तर न्युजमा छौँ। राजतन्त्रको पक्ष विपक्षको छलफलमा संसदमा भनावनदेखि दलीय आरोप प्रत्यारोप चल्न थालेको छ। राजा चाहियो भन्नेहरू र गणतन्त्र ठिक भन्नेहरू बीचको विवादमा राप्रपा भर्सेस गणतन्त्रवादीको स्थिति बनेको छ। यति मात्रै नभई राजतन्त्रको पक्षमा लागेका नाराको विषयमा सरकारको कामलाई समेत जोड्न खोजिएको छ। एक रिपोर्ट।
हिजो सामन्तवादको खुट्टा टाउकोमा राखेर पाउ मोल्नेहरूलाई गरिब जनताको छोरा राष्ट्रपतिको कुर्सीमा बसेको असह्य भएको होला। सामन्तवादको ग्लानीले अरे यो बुढी बाख्रीको छोरा जस्तो तनहुँको बाहुनलाई के राष्ट्रपति मान्नु, त्यो भोजपुरकी विद्या भण्डारीलाई के राष्ट्रपति मान्नु, त्यो तराईको मधेसीलाई के राष्ट्रपति मान्नु भन्ने पीडाबोधले आज राजा चाहियो भनेको छन्। राजा किन चाहियो?
राजतन्त्रको पक्षमा लागिरहेका नारा र प्रदर्शनले गणतन्त्रमाथिका प्रश्नहरू पेचिला बन्न पुगेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र उनले देखाएको सत्ता आसक्तिपछि राजनीतिक कोलाहल मचिएको छ। यही पेरिफेरीमा एमाले नेता रघुजी पन्तले संसदमा बोल्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले आपत्ति जनाए।
बोल्न दिनुहोस् सभामुख महोदय, आफ्नो टाइममा बोल्नुहोस् न, किन डिस्टर्ब गर्नु?
मान्य सदस्य के को लागि उठ्नु भएको छ?
तथ्य छ भने तथ्यले खण्डन गर्नुहोस्।
के कुन नियम, के नियम?
म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर आउने, मसँग बहस गर्ने।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य सदस्य अगाडि बढ्नुहोस्।
सभामुखले रघुजीलाई बोल्न अनुमति दिए, तर ज्ञानबहादुर रोकिएनन्। त्यसपछि रघुजीले आक्रोशित मुद्दामा भने, मिस्टर माननीय, इतिहास पढेर आउनु, जुम्लामा हाहा हुहु गरेको जस्तो होइन।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर।
विवाद चलिरहेपछि सभामुखले हस्तक्षेप गरे। व्यवस्था र प्रणाली अनुसार अघि बढ्ने भन्दै सभामुखले आक्रोश पोख्दै संयमित बन्न निर्देशन दिए।
मान्य सदस्यहरू, म फेरि यहाँहरूलाई के सम्झाउन चाहन्छु भने मान्य सदस्यहरूले हाम्रो यहाँको प्रबन्ध व्यवस्था खास गरिकन हाम्रो नियमावलीको आधारबाट हामी आफ्ना अभिव्यक्तिहरू दिन्छौँ। अभिव्यक्तिहरू दिँदाखेरि मान्य सदस्यहरूले राष्ट्रको अगाडि सार्वजनिक ढङ्गबाट, त्यसमा पनि हाम्रो खुला भएको संसदमा बोलिरहनु भएको छ। यसरी बोलिरहँदाखेरि तथ्य सत्यमा आधारित भएर, तर्कमा आधारित भएर व्यवस्थित ढङ्गबाट बोल्नुपर्छ भन्ने विषयमा मान्य सदस्यहरू आफै जानकार हुनुहुन्छ।
सभामुखले समय थपिदिए। रघुजीले 10-12 मिनेट थपियोस् भन्ने माग गरे। त्यसपछि रघुजीले राजतन्त्र विरुद्धका विभिन्न तथ्य र तथ्याङ्कले विरोध गरे, गणतन्त्रको पक्षमा वकालत गरे। यसरी चलिरहेको विवादमा माओवादी केन्द्रले अहिलेको स्थिति सृजना हुनुमा सरकार दोषी रहेको भन्दै सरकारमाथि आक्रोश पोख्ने काम गर्यो।
आफ्नालाई छानी छानी जगाउन र विपक्षलाई तानी तानी फसाउने हरकतका कारण नागरिकहरूमा निराशा छाएको छ। यसरी यही निराशामा टेकेर राजावादीहरू व्यवस्थाको विरुद्धमा लागेका छन्। म सरकारलाई सम्झाउन चाहन्छु, तपाईहरूको यो हरकतका कारण आम नागरिकमा व्यवस्थाप्रति वितृष्णा बढ्दै गएको छ। सरकारप्रति जनताको कुनै विश्वास छैन। सच्चिने कि सकिने बेलैमा सोच्नुहोस्।
उसो त सरकारकै कारण राजावादी सलबलाएको दावी गरेको माओवादी केन्द्रले सरकार निर्माणको चरणबारे समेत छलफल भएको दावी गर्न थालेको छ।
सार्वजनिक कार्यक्रममै अब जनतामाथि आलोचना गरे, प्रश्न उठाए भनेर हातपात गरिदिने, सुरक्षाकर्मीको अगाडि, सम्माननीय प्रधानमन्त्रीको अगाडि हातपात गर्ने लगायतका जो गैर कानुनी गतिविधि भइरहेका छन्, त्यस कारणले गर्दा पनि यो सरकारप्रति जनताको चाहिँ के छ भने वितृष्णा, घृणा चाहिँ अब उत्कर्षमा पुगेको सत्य हो।
गणतन्त्रवादीहरूले राजतन्त्रको विपक्षमा कडा प्रतिरोध गर्न थालेपछि राप्रपाले पनि संसदमा आफ्ना भनाइ राखिरहेको छ। अहिलेको व्यवस्था लुटी खाने मेलो बनेको भन्दै राप्रपाले आक्रोश पोख्यो, राजतन्त्रको पक्षमा वकालत गर्यो।
आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन्, यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने। एक वर्षमा होइन, यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ।
संसदमा राजतन्त्रको पक्ष विपक्षमा चर्काचर्की चले पनि गणतन्त्र पक्षधरहरूले आन्तरिक एकता र सामूहिक प्रतिरोधको तयारी गर्ने छाँट देखाएका छन्। उनीहरूले प्रतिवाद गर्नुपर्ने धारणा राख्दै गर्दा राजावादी शक्ति र समूह समेत अनेक तयारीमा जुटेका छन्। ठूलो आन्दोलनको तयारी नै गरेको भनेका उनीहरूले शक्तिलाई गणतन्त्रवादीले पनि चुनौती दिने भनिरहेका छन्। उसो त सरकारले लोकतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भन्दै यसको पक्ष विपक्षमा बहस गर्न आवश्यक नरहेको भन्दै ब्याक गियर नलाग्ने भनिरहेको देखिन्छ।
यस्तो झुट बोल्ने अभ्यास अहिले चलाएको छ। गोएबल्स थ्योरी भन्ने, जे पनि बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ। मान्छे देख्दा यसो हेर्दाखेरि भलाद्मी देखिन्छ, गतिलो देखिन्छ, के के बोल्या छ, के के बोल्या छ। यसबाट हामी जोगिनुपर्छ र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन।
निर्मल निवासको तयारी के? पूर्व राजा ज्ञानेन्द्र शाहले समेत निर्मल निवासबाट सक्रियतापूर्वक राजावादीको एकताका लागि नयाँ अध्यायको सुरु गर्न खोजेको चर्चा चलिरहेको छ। राजावादी गतिविधिका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले 86 वर्षीय नवराज सुवेदीलाई अघि सारेको बताइएको छ। सुवेदी महेन्द्रकालीन समयमा राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए भने उनले विभिन्न मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका थिए। उनै सुवेदी अहिले राजावादीलाई एकीकृत गर्ने काममा जुटेको दावी गरिएको छ। राप्रपाका नेता पशुपति शमशेर जबराको घरमा मिटिङ नै भएको बताइन्छ भने यसमा राजेन्द्र इतरको पक्षले पनि उनलाई अघि सार्ने योजनामा काम गरिरहेको बताइन्छ। ठूलो आन्दोलनको तयारी नै गरेको भनेका उनीहरूको शक्तिलाई गणतन्त्रवादीले पनि चुनौती दिने भनिरहेका छन्। सुवेदी तिनै व्यक्ति हुन् जसले इतिहासको एक कालखण्ड नामक पुस्तक लेखेका छन्, जसमा उनले आफू, राजा र प्रजातन्त्र बारेका विभिन्न विषय समेटेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व विशिष्ट पदाधिकारीहरूलाई दिइने सेवा सुविधाको विषय अहिले चर्चाको सुलीमा छ। विगतदेखि नै चर्चा चल्ने गरेको यो विषय अहिले भने पेचिलो बनेको देखिन्छ। मुलुकको ऋणबाट समेत पूर्व विशिष्टहरूलाई सेवा दिएको सम्म देखिएपछि जनाक्रोश बढेको छ भने संसदमा समेत विरोधका आवाज चर्को बनेका छन्। एक रिपोर्ट।
पूर्व विशिष्टहरूलाई कहिलेसम्म कति सेवा सुविधा दिने, यो विषय विगतदेखि नै विवादमा पर्दै आएको छ। पूर्व विशिष्टहरूको सुरक्षा, यातायात मात्रै होइन, आजीवन बस्ने खाने व्यवस्था गर्ने, उनीहरूका घरमा झाडु पोछा लगाउन पनि सरकारी ढुकुटी खर्च भइरहेको तथ्य विगतदेखि नै छरपष्ट छन्। हुन त पूर्व विशिष्टको सेवा सुविधाबारे विवाद जनस्तरमा मात्रै होइन कि सर्वोच्च अदालतसम्म नै पुगिसकेको विषय हो, तर सर्वोच्चकै आदेशसम्म पूर्ण पालनाको स्थिति छैन। बीचमा केही वर्ष सेलाएको यो विरोध अहिले पुनः चर्चामा छ। वर्तमान सरकारले भित्रभित्रै पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउने गरी कार्य अघि बढाएको चर्चासँगै सेवा सुविधाको विरोधमा अहिले आवाजहरू बन्न थालेका हुन्। यो विषय जनस्तरदेखि संसदसम्म नै चर्किरहेको छ। पूर्व विशिष्टहरूको सुविधा बढाउने गरी सरकारले तयारी गरिरहेको हो भने त्यो राम्रो हुँदैन भन्दै आइतबारको संसद बैठकमा समेत सांसदहरूले खबरदारी गरे। खासमा सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने तयारी गरेको कुराले अहिले सांसदहरूले चर्को आपत्ति जनाएका हुन्। राज्यलाई भार थपिने गरी पूर्व विशिष्टहरूलाई सुविधा थप्ने कुरा आपत्तिजनक रहेको उनीहरूको भनाइ छ। सत्ता पक्षकै सांसदले पनि सरकारको तयारीलाई राज्य कोष दोहनको प्रयासका रूपमा अर्थ्याएका छन्। नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्टलाई आजीवन सुविधा दिनु देशको हितमा नहुने बताएका हुन्। मुलुकको आर्थिक अवस्था कमजोर रहेको, भ्रष्टाचार नियन्त्रण हुन नसकिरहेको र जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था देखिरहेकाले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानून बनाउन नहुने उनले जिकिर गरे।
सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ।
प्रमुख प्रतिपक्ष दलका नेता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले महँगी नियन्त्रण र गरिबलाई राहतमा दिनुपर्नेमा जनताप्रतिको उत्तरदायित्व भुलेर सरकार विशिष्ट व्यक्तिलाई सेवा सुविधाको निर्णय गर्न लागेको आरोप लगाए।
यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनता प्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ।
अर्को प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पूर्व विशिष्टहरूलाई दिइएको मनोमानी सुविधा रोकिनुपर्ने बताए। उनले सांसदहरूकै सुविधा घटाउन तयार हुनुपर्ने प्रस्ताव गरे। यस्तै माओवादी केन्द्रकी सांसद विमला सुवेदीले पूर्व विशिष्टलाई सुविधा दिने कानून रोक्नुपर्ने बताइन्।
सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिनको निम्ति ल्याएको विधेयक चाहिँ रोकिनु पर्दछ र अहिले दिइरहेको मन्त्री परिषदले निर्णय गरेर जथाभावी जुन ढङ्गले चाहिँ मनोमानी तरिकाले सुविधा दिएको छ त्यो सुविधा अन्त्य गरिनुपर्दछ। बरु वर्तमान पदाधिकारीहरू, वर्तमान राज्यबाट चाहिँ सुविधा लिने व्यक्तिहरूको पनि सुविधा घटाउने बेला हो, यो त सङ्कटको बेला हो। त्यसकारण चाहिँ हामी आफै पनि तयार हुनुपर्छ। म तयार छु, ल सांसदहरूको सुविधा घटाउने हो भने म तयार छु। हामी सांसदहरू कति तयार छौँ? हामी तयार हौँ सभामुख महोदय।
पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने विधेयक आउन लागेको भन्ने व्यापक चर्चा चलिरहेको छ र यो पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिने विषय बेठिक छ र हाम्रो दलको तर्फबाट यसको विरोध गर्दछौँ।
सत्ताको नेतृत्व गरिरहेका दल नेकपा एमालेका सांसद रघुजी पन्तले पनि पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कानून अहिले नभई 1.5 वर्षदेखि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा ड्राफ्ट भइरहेकोले त्यसबारे सरकारले जवाफ दिनुपर्ने बताए। विरोधका आवाज चर्किँदै गर्दा स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले पनि सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून ल्याउन लागेको भन्दै विरोध गरे।
आज उठ्यो सुविधा दिने, सुविधा दिने विधेयक ल्याइँदैछ। ए बाबा, यहाँ कतिजना हुनुहुन्छ म नाम लिन्न, प्रतिपक्षका सांसदहरू गाड लिएर हिँड्नुहुन्छ, अहिले सांसद मात्र हुनुहुन्छ। भन्नुहोस् न, त्यो विधेयक आउँदैछ भन्ने कुरा साँचो हो कि होइन? अहिले सरकारबाट पावरमा भएकाहरूले अन्धाधुन्द सुविधा लिए भनेर सर्वोच्च अदालतले आदेश गर्यो कि यो यसरी नदेऊ, यो सुविधालाई रेगुलेट गर, यसलाई जथाभावी नदेऊ, मापदण्ड बनाएर मात्र देऊ भनेर भन्यो। र त्यो विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा चलिरहेछ। यो सरकार आएको कति भयो?
पूर्व विशिष्टको नाउँमा जुन सुविधा दिने कुरा छ त्यो पदमा हुँदा फेरि लुट्ने, ठुलो ठुला काण्ड गर्ने, एनसेल काण्डदेखि लिएर ललिता निवास काण्ड गर्नेदेखि लिएर अनि वाइट बडी काण्ड गर्ने र रिटायर भए पनि जनताको कर लुट्ने, त्यो मिल्दैन। किनकि पूर्व विशिष्ट दुनियाँमा कुनै पनि पद हुँदैन, पूर्व कहीँ पद हुन्छ, पद वर्तमान हुन्छ। नेपालमा जनता ऋणको मारमा जाने र पूर्व विशिष्टहरू पदमा रहँदा पनि लुट्ने, रिटायर भए पनि लुट्ने, यो बन्द हुनुपर्छ। किनभने आज नेपाल गरिबीमा छ, 26 खरब ऋण भइसकेका।
यता सरकारमा सहभागी दल नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भने सरकारले थालेको सुविधा वृद्धिको तयारीको बचाउमा उत्रेका छन्।
बरु घट्ला, बढ्ने कुरो छँदै छैन। तर चाहिँ यस विषयमा कानुन चाहिन्छ भनेर कानुनको ड्राफ्टको कुरा चाहिँ सरकारले गरे होला, तर बाहिर सार्वजनिक रूपमा मिडियामा चाहिँ बढाउन खोज्यो भनेर आयो, त्यसमा कुनै सत्यता छैन। यो भ्रमपूर्ण कुरा हो, बढाउने कुरो छैन। भोलि कानुन आयो भनेदेखि घट्ला, बढ्न चाहिँ बढ्दैन। बरु चाहिँ घटाउने कुरा हामी गर्छौँ, बढाउने कुरा त गर्दै गर्दैनौँ, निश्चिन्त भयो हुन्छ।
सरकारमा सहभागी दलले आफ्नो बचाउ गर्न खोजे पनि संसदमा पूर्व विशिष्टको सुविधा विरुद्ध आवाज चर्किँदै गर्दा जनआक्रोश पनि बढ्दो क्रममा छ। चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुससम्मको मात्रै हिसाब हेर्ने हो भने यो 6 महिनामा नै 1 खर्ब 2 अर्ब 3 करोड रुपैयाँले सरकारी ऋण बढ्यो। अर्थात् यससँगै गत पुस मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब 13 करोड रुपैयाँ कायम भयो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार ऋणको यो ग्राफ चैत्रसम्म आइपुग्दा थप बढेको छ। यसरी सार्वजनिक ऋणको ग्राफ बढ्दा पनि सरकारले सेवा सुविधा थप्नेतर्फ ध्यान दिने हो भने मुलुक टाट पल्टिन धेरै समय नलाग्ला। यसतर्फ सरकार सचेत बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा 2018 सालमा पहिलो पटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको थियो। विद्यार्थीको हकहितका लागि भन्दै स्थापना गरिएको सोभियु विभिन्न उतार चढावका बीच अहिलेसम्म आइपुगेको छ। तर पछिल्लो समयमा नेपालका विश्वविद्यालय र उच्च शिक्षाको महत्त्व कमजोर बनेको छ। उच्च शिक्षाका लागि भन्दै युवाहरू विदेशिने क्रम उच्च रहँदा विश्वविद्यालय र कलेजहरू रित्तिँदै गएका छन्। यो अवस्थालाई भने सोभियुले आफ्नो एजेन्डा बनाउन सकिरहेको छैन। एक रिपोर्ट।
नेपालकै पुरानो त्रिभुवन विश्वविद्यालयको अवस्था पछिल्लो समय नाजुक बन्दै गएको छ। विश्वविद्यालयको उपकुलपतिदेखि विभिन्न पदहरूमा योग्यता भन्दा भागबण्डाको आधारमा नियुक्ति गर्ने प्रवृत्ति बढेको छ। योग्यताका आधारमा नियुक्त गर्ने सरकारको प्रतिबद्धता सरकारले नै कार्यान्वयन गरेको देखिँदैन। विश्वविद्यालय राजनीतिक अखडा बनिरहेका छन्। तालाबन्दी र हडताल विश्वविद्यालयको दैनिकी जस्तै बनिरहेको छ, जसका कारण विद्यार्थीहरूको पलायन हुने क्रम पनि बढ्दो छ। तर विश्वविद्यालय उत्थान र विद्यार्थीहरूको हकहितका लागि स्थापना गरिएको स्वतन्त्र विद्यार्थी युनियन भने यस विषयमा गम्भीर बन्न सकेको छैन। यही चैत्र 5 गते त्रिभुवन विश्वविद्यालय र आङ्गिक तथा सम्बन्धन प्राप्त 1000 बढी क्याम्पसमा सोबियुको नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। तर यो निर्वाचनमा पनि विद्यार्थी नेताहरूले यसको गाम्भीर्यतालाई उठाउन सकेका छैनन्। हुन त विद्यार्थी हकहितका लागि सोबियु स्थापना गरिए पनि पञ्चायतकालमा पञ्चायती व्यवस्था विरोधी आन्दोलन र 46 सालपछि पनि विद्यार्थी मुद्दा भन्दा राजनीतिक गतिविधिमै केन्द्रित रहेको थियो। विश्वविद्यालय राजनीतिक अखडा बनिरहँदा विद्यार्थी पलायन पछिल्लो समय डरलाग्दो किसिमले बढिरहेको छ। तर पनि विद्यार्थी संगठनहरूलाई अहिले पनि राजनीतिक अखडा मात्रै बनाउने ध्यानमा छन्। त्यसैले सोबियुको भूमिकाबारे संसदमा समेत आवाज उठ्न थालेको छ।
लगातार 3-4 वर्षदेखि 1 लाखभन्दा बढी नो अब्जेक्सन सर्टिफिकेटहरू इस्यु भएका छन्। यो देशभित्रै पढ्न सकिएन, अब बाहिर नै जानुपर्छ भन्ने छ। सरकारी अड्डाहरूमा पनि दैनिक 2000 जति एप्लिकेसनहरू पर्ने, कर्मचारीले 12 घन्टा काम गर्दा पनि जम्मा 100वटा जति नो अब्जेक्सन सर्टिफिकेट, एउटा बाढी नै छ।
यो डरलाग्दो पलायन, प्रतिभाशाली विद्यार्थीहरूको, प्रतिभाशाली प्राचार्यहरूको जुन पलायन छ, त्यसको कारक के होला? अब खोज्ने बेला भएन र। त्यसैले केही दर्जन नेता उत्पादन गर्नका लागि लाखौँ नेपाली युवाहरूको, विद्यार्थीहरूको भविष्य जुन जोखिममा राख्ने गरिएको छ।
राजनीतिक दलको घेराबन्दीमा सोभियो। त्रिभुवन विश्वविद्यालयको 62वटा आङ्गिक क्याम्पस छन्। केन्द्रीय क्याम्पस सहित आङ्गिक र त्रिवीको सम्बन्धन प्राप्त 1000 बढी क्याम्पसमा सोभियो निर्वाचनको तयारी गरिए पनि सोभियो निर्वाचन राजनीतिक दलहरूको घेराबन्दीमा परेको देखिन्छ। राजनीतिक दल तथा दलभित्रका गुट उपगुटको लडाईँका कारण 1.5 दर्जन बढी क्याम्पसमा सोभियो निर्वाचन प्रक्रिया बिथोलिएको छ। खास गरी नेपाली कंग्रेस सम्बद्ध नेपाल विद्यार्थी संघ, नेवी संघभित्रको गुटगत लडाईँका कारण काठमाडौँ उपत्यका भित्रका 8 र उपत्यका बाहिरका 10 गरी 18 क्याम्पसमा निर्वाचन बेथोलिएको छ। निर्वाचन प्रक्रिया रोकिएको क्याम्पसहरू: त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुर, सरस्वती बहुमुखी क्याम्पस ठमेल, नेपाल ल क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँ, विश्वभाषा क्याम्पस काठमाडौँ, त्रिचन्द्र बहुमुखी क्याम्पस काठमाडौँ, Padmakanya campus Bagbazar Kathmandu, public youth campus Kathmandu र शङ्करदेव क्याम्पस काठमाडौँ। यस्तै उपत्यका बाहिर रहेका 10वटा आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त कलेजहरूमा पनि निर्वाचन प्रक्रिया रोकिएको छ। मेची बहुमुखी campus, Mahendra Morang campus Biratnagar, degree campus Biratnagar, Siddhanath बहुमुखी क्याम्पस महेन्द्रनगर, सुर्खेत शिक्षा क्याम्पस सुर्खेत, कृषि क्याम्पस पक्लिहवा, भैरहवा बहुमुखी क्याम्पस, बुटवल बहुमुखी क्याम्पस, रारा बहुमुखी क्याम्पस जनकपुर, पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस पोखराको निर्वाचन प्रक्रिया रोकिएको छ। यी बाहेक त्रिवीको सम्बन्धन प्राप्त अन्य दर्जनौं क्याम्पसहरूको पनि निर्वाचन प्रक्रिया स्थगित भएको छ। केन्द्रीय क्याम्पसमा संयोजककै राजीनामा माग। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा विद्यार्थी संगठनहरूकै कारण निर्वाचन प्रक्रिया बिथोलिएको छ। तर तिनै विद्यार्थी संगठनहरू भने निर्वाचन समितिको अकर्मण्यताका कारण जनाउँदै निर्वाचन समिति संयोजकको राजीनामा माग गरेका छन्। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन र नयाँ शक्ति विद्यार्थी युनियनले निर्वाचन संयोजक प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपानेको राजीनामा माग गरेका छन्। नेवी संघ त्रिवी सभापति विष्णु बडैला समूहले त्रिवी केन्द्रीय क्याम्पसमा तालाबन्दी गरेका छन्। त्रिभुवन विश्वविद्यालय विद्यार्थी संगठनको राजनीतिक अखडा बनेको भन्दै आलोचना भइरहँदा यिनै विद्यार्थी संगठनहरूले जसरी पनि सोभियो कब्जा गर्ने योजनाका साथ निर्वाचन प्रक्रिया समेत अवरुद्ध गरेका छन्। चरम विसंगति र व्यथितिका कारण विद्यार्थी समेत पाउन नसक्ने अवस्थामा पुगेको विश्वविद्यालयमा राजनीति नै गर्नका लागि विद्यार्थीहरू आवश्यक पर्छ। विश्वविद्यालय र कलेजहरूले विद्यार्थी नै पाउन नसक्ने र शैक्षिक संस्था नै बन्द गर्नुपर्ने अवस्था आयो भने कसका लागि राजनीति गर्ने? त्यसैले विद्यार्थी संगठनहरू विश्वविद्यालयको सुधार गरी विद्यार्थी आकर्षित गर्ने बाटोतर्फ एकता भई अघि बढ्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। राजनीतिक रूपमा चलेका विवाद र तनावले मुलुकको स्थिति कस्तो बन्ला, त्यसमाथि अहिले त सङ्कटहरू नजिकै गएको भन्न थालिएको छ। राजनीतिक दलहरूले देखाउने प्रवृत्ति र अपारदर्शी शैलीका कारण समस्या थपिएको आवाज चर्को बन्दैछन्। यति मात्र नभई राजनीतिक शक्ति बढाउने नाममा चलेका अनेक राजनीतिक दाबीले नागरिकमा निराशा पनि बढिरहेको छ। एक रिपोर्ट।
राजतन्त्रको पक्षमा होस् वा गणतन्त्रको पक्षमा नै नागरिकले यसको विवेचना स्वतन्त्र ढङ्गले गर्ने गरिरहेका छन्। तर पछिल्लो समय अनेक राजनैतिक उतार चढावहरू छरपष्ट हुन थालेका छन्। यस्तो स्थितिमा अहिले राजतन्त्रको पक्षमा देखिने आवाज र विपक्षमा देखिने आवाजमा अनेकता झल्किन्छ। यही परिवेशमा अहिले एकजना धार्मिक गुरु हुँ भन्ने व्यक्तिले राजा तत्काल आउन सक्ने सम्भावना रहेको भनेका छन्।
पहिला शान्त र शून्यमा रहन्थ्यो। जब भारतीय मिडिया और हाम्रो नेपालको मिडिया, पत्रकार सङ्घहरू यो विश्वका एउटै अर्गनाइजेसन हो। यो समूहले जहाँ बजाउन लागेपछि र फुक्न लागेपछि यो तत्काल आउने सम्भावना देखिन्छ।
उनले राजा फर्किने भन्दै गर्दा हिन्दू धर्मसँग आस्था राख्ने नागरिकलाई समेट्न खोजिएको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको माग राखिरहेको पार्टी पनि हो। यस्तोमा राजा र धर्मलाई सँगै लिएर राजनैतिक रोटी सेक्ने प्रयासको रूपमा कालिदास बाबा प्रयोग त भएनन्, धेरैले शङ्काको दृष्टिले हेरेका छन्। यस्तो स्थितिमा प्रतिपक्षले भनिरहेको छ सरकारको अकर्मण्यताका कारण अहिलेको स्थिति सृजना भयो। यसमा माओवादी केन्द्रदेखि अन्य प्रतिपक्षी दलहरूले प्रश्न भन्ने गरेका छन्। यी तथ्यलाई मलजल गर्ने गरी सरकारले समेत कार्य सम्पादनदेखि अर्थतन्त्रको विकासको काममा उल्लेख्य छलाङ मार्ने स्थिति पनि देखिन्न। अर्थमन्त्रीले नै राजस्वले खर्च धान्न नसक्ने विषयलाई स्वीकार गरेको अवस्थामा छ देश अहिले।
यो विधेयकले एउटा के कुरालाई बडो सिरियसली आत्मसात गरेको छ भने हामीसँग यो आजको कुरा होइन सभामुख महोदय, केही समयदेखि यता हामीहरू कहाँ छौँ भन्दाखेरि राजस्वले साधारण खर्च धान्न धौधौ भइरहेको अवस्था छ।
सरकारी तथ्याङ्कमा छलाङ मार्ने गरी काम गर्न सकेको देखिन्न। मन्त्रीहरूको कमजोर कार्य सम्पादन र क्षमतामाथिका प्रश्न संसदमै उठेका छन्। मन्त्री फेर्नुपर्ने आवाज संसदमै उठेको छ।
म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, जनताको चासोलाई सम्बोधन गरौँ, जनताको भावनालाई सम्बोधन गरौँ। लोकतन्त्र भनेको जनभावना अनुसार अगाडि बढ्ने हो। उहाँको क्याबिनेटले राम्ररी जनताको सेवा गर्न सकेको छैन भने यो प्रधानमन्त्रीय व्यवस्था हो, मन्त्रीहरू फेर्ने बेला आयो। पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरू राखिराख्न जरुरी छैन।
राजनैतिक रूपमा देखिएको मतभेद सत्तासँगै जोडिएका छन्। आफू सत्तामा हुँदा सबै ठिक, प्रतिपक्षमा पुगेपछि सबै बेठिक भन्ने राजनैतिक संस्कारले मुलुक ग्रस्त बन्न पुगेको छ भने राजनैतिक दलले विश्वास गुमाउँदै गएका छन्। राजतन्त्रको विपक्षमा रहेकोले पूर्व राजा ज्ञानेन्द्र शाहका अनेक करतूत भन्दै सामाजिक रूपमा बोलिरहेका छन् भने राजतन्त्र फर्किन नसक्ने दावी समेत गरिरहेका छन्।
प्रतिगामीहरूले चाहिँ फाइदा उठाउँछ नि भनेर जनतालाई सरकारले गरेका गलत क्रियाकलापको हामीले जनतालाई सूचित गर्ने, प्रतिगामीहरूलाई खबरदारी गर्ने, यो तिमीहरूको जमाना होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुनसक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुनसक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुनसक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न।
राजा चाहिँ एकताको प्रतीक भएर बसुन्, निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ शासन सत्ता चलाउन्, यही नै उपयुक्त हुन्छ भनेर हामीले मानेकै हो। राजाले त्यसमा नमानेर सम्पूर्ण अधिकार मलाई चाहिन्छ भनेर चाहिँ अधिकारहरू आफ्नो हातमा लिइसकेपछि अब भएन भनेर हामी त्यो निष्कर्षमा पुगेर गणतन्त्र स्थापना भएको हो। त्यसकारण भोलि के ग्यारेन्टी छ फेरि त्यस्तै के हुने अवस्था आउँदैन भने के ग्यारेन्टी छ? त्यसकारण त्यो खाले जोखिम हामी कोही पनि नेपाली जनताले चाहिँ अहिले चाहिँ लिन चाहँदैन।
गणतन्त्रवादी दलहरूले प्रजातन्त्रको विपक्षमा वकालत गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउने दावीमा लत्तो छाड्न थालेको छ। आफैले मत हालेर प्रधानमन्त्री बनाएको विषयमा राप्रपाले प्रतिक्रिया दिन्न, तर राप्रपाले प्रचण्डमाथि अहिले रोचक प्रतिक्रिया दिन थालेको छ।
तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ।
राप्रपाका नेता शाहीले अहिले प्रजातन्त्रको पक्षमा वकालत गर्दै प्रधानमन्त्री राष्ट्रपतिलाई जनताले भोट हालेका हुन् भन्दै भद्दा प्रश्न गरिरहेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको निर्वाचन प्रतिनिधि सभा सदस्यको मतदान मार्फत हुने विषयलाई राप्रपाले गलत अर्थ लगाउन खोजिरहेको देखिन्छ।
देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्?
राजनैतिक रूपमा लिइने यस्तो दावीमा कति सत्यता छ? के उनीहरूले साँच्चीकै जनताको पक्षमा यस्तो अभिव्यक्ति दिएका हुन्? जनताले विश्वास गर्ने वातावरण बन्न सकेको छैन। सत्ता केन्द्रित राजनीतिका कारण अहिले मुलुकको राजनीतिमा अनेक सङ्कटमा विषयहरू देखा पर्न थालेको बताइन्छ। राजनीतिमा धर्मको जाल, राजा वर्सेस गणतन्त्रको पक्षमा चलिरहेको जुहारी अब धार्मिक द्वन्द्वतर्फ जाने त होइन, शङ्का र डर देखिन्छ। राजतन्त्रको पक्षमा लाग्ने नारा जुलुसमा धार्मिक अवस्थिति मिसाउने प्रयास तीव्रतर गतिमा अघि बढ्न थालेका छन्। हिन्दू बाहुल्य नेपालमा धार्मिक द्वन्द्व सृजना गर्दै राजतन्त्रको पक्षमा माहौल सृजना गर्ने रहर पाल्न थालेको देखिन्छ। यस्तोमा एक पक्षले राजतन्त्रको पक्षमा उभार सृजना गर्ने भनेको विषयलाई राज्यले कसरी लिन्छ भन्ने विषय चासोमा देखिन्छ। राजनीति र धर्मको एकसाथ बहस चल्दै गर्दा त्यसमा थप मसला थप्ने काम गरिरहेका धार्मिक अभियन्ताहरू छन्, जसमध्ये अहिले चर्चित पात्र हुन् बाबा कालिदास भनिने कालिदास दाहाल। को हुन् कालिदास? आफूलाई धार्मिक अभियन्ताका रूपमा परिचित गराउँदै आएका राजावादी राजनैतिक छवि बोकेका बाबा कालिदास भनिने कालिदास दाहालले पुनः आफ्नो सक्रियता बढाएका छन्। राजावादीहरू सक्रिय भएको समयमा उनले पनि यसै सक्रियतालाई मलजल गर्नेतर्फ अग्रसरता देखाएका छन्। प्राय केही न केही उटपट्याङ गरेर चर्चामा आउने बाबा कालिदास भनिने व्यक्तिको पूर्व राजा ज्ञानेन्द्रको सम्बन्धमा के हो त, यिनको असली विगत के हो, यसबारे पनि जनचासो देखिन्छ। बाबा कालिदास भनिने यिनको नाम कालिदास दाहाल हो। कालिदासको धार्मिक नाम कालिदास बाबा र स्वामी 1008 कृष्णानन्दजी महाराज रहेको भनिन्छ। कालिदास भारतको दिल्लीमा बस्ने गर्छन्। यिनको जन्म ओखलढुङ्गा जिल्लामा भएको हो। भारत गएर उनले तान्त्रिक विद्या सिकेको र धार्मिक ज्ञाताको रूपमा नयाँ परिचय बनाएको भनी प्रचार हुने गरेको छ। तत्कालीन राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा राजाका शत्रु विनाश गराइदिने भन्दै राजालाई भ्रममा पारेर सुकेका खुर्सानी मगाई घिउ र खुर्सानीको 7 दिन यज्ञ गराउने यिनी कालीबाबा थिए। नागार्जुन दरबारमा त्यसरी खुर्सानीको यज्ञ लगाएको केही समयपछि राजा ज्ञानेन्द्रको सत्ता ढलेको थियो। त्यसपछि धेरै समय नेपाल नै नटेकेका यी राजनैतिक बाबा केही वर्षदेखि बेला बेला नेपाल झुल्कने र उटपट्याङ काम गरेर भारत फर्किने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बाह्रै महिना चिसो मौसम रहने लमजुङको घले गाउँ नेपालकै नमुना गाउँले परिचित छ। आन्तरिक पर्यटकले प्राय सधैँ भरिभराउ रहने यो घले गाउँमा यहाँको अतिथि सत्कार, प्राकृतिक सौन्दर्य, मौलिक वेशभूषा, कला संस्कृति तथा गाउँको रमणीय दृश्य देख्दा जो कोहीको मन लोभिने गर्छ। यहाँ दिइने कोदोको रोटी, गुन्द्रुक, ढिँडो तथा स्थानीय परिकारले पर्यटकलाई झनै आकर्षित गरिरहेको छ। एक रिपोर्ट।
घलेगाउँ यो नाम सुन्दा धेरैको मन लोभिने गर्छ। बाह्रै महिना चिसो मौसम, शान्त सौन्दर्यले सुसज्जित प्रकृतिको अनुपम स्पर्श घलेगाउँको विशेषता हो। नेपालको पहिलो स्मार्ट भिलेजको रूपमा चिनिएको लमजुङको घलेगाउँ पर्यटकको पहिलो रोजाइमा पर्ने गरेको छ। नमुना गाउँले पनि परिचित घलेगाउँ गण्डकी प्रदेश अन्तर्गत लमजुङको कोहला सोथार गाउँपालिकामा पर्दछ। कोहला सोथारको अर्थ आदिम थलो हो, अर्थात् गुरुङ र घले जातिहरूको पुर्खाको थलो। बाह्रै महिना चिसो मौसम रहने यस गाउँमा रङ्गीन टिनका छाना र ढुङ्गा बिछ्याइएका बाटाहरूले गाउँको सौन्दर्यमा थप आकर्षक बनाएको छ। यहाँको पुर्खौली लवज, आफ्नै वेशभूषा, प्राकृतिक सौन्दर्य, मौलिक कला संस्कृति तथा स्थानीय परिकारले पर्यटकको मन लोभ्याउने गरेको छ। पर्यटकलाई आकर्षण गर्न र व्यवस्थापन गर्न यहाँ 2057 सालदेखि होमस्टे सञ्चालनमा छ। सुरुमा 12वटा घरबाट सञ्चालनमा आएको होमस्टे अहिले 45 घरमा फैलिएको छ। पर्यटकको सत्कार सँगसँगै घरबास अर्थात् होमस्टेमा आफ्ना कला, वेशभूषा, संस्कार, संस्कृति जोगाइराख्न यहाँका स्थानीय एकजुट भएको देखिन्छ। यो गाउँ प्राकृतिक सौन्दर्यका साथै मौलिक कला, परम्परा र संस्कृतिको पक्षले पनि उत्तिकै धनी छ। सुनेको र सोचेको भन्दा पनि धेरै राम्रो पाएको साथै यहाँको परिकारले मनै लोभ्याएको पर्यटकको अनुभव छ।
एउटा यस्तो चिटिक्क परेको सानो गाउँ होइन, सबैले सबैलाई चिन्ने जस्तो। खानेकुरा पनि मैले जिन्दगीमा पहिलोचोटि यहाँ आएर कोदोको सेलरोटी खाएँ। अब नर्मल अरू सेलरोटी त खाइन्थ्यो, अनि त्यो सिन्की, भटमासको तरकारी, एभ्रिथिङ हुन्छ नि। मेरो छोटो समयको बसाइमा पनि म एकदम धेरै मेमोरी लिएर जाँदैछु जस्तो फिल भइरहेछ। घले गाउँ एकदम मन पर्यो।
आज बिहान झ्यालबाट मेरो आँखा पहिलोचोटि हिमालमै पर्यो होइन, कस्तो सफा हिमाल, अनि त्यहाँदेखि रातो यो छाना देखेर होइन, चिटिक्कको गाउँ विथ हिमाल, कस्तो रमाइलो लाग्यो मलाई चाहिँ होइन। अनि सँगसँगै यहाँको कल्चरहरू पनि एकदमै रमाइलो लाग्यो होइन, जस्तो सुनेको थियौँ त्यस्तै रमाइलो लाग्यो। अनि कोदोको सेलरोटी होइन, अनि त्यो यहाँको अथेन्टिक खाजाहरू चाहिँ एकदमै मिठो लाग्यो है। It's really beautiful होइन। अलिक चिसो चिसो चाहिँ रहेछ तल बसेर माथि आउँदाखेरि चाहिँ, तर एकदमै रमाइलो।
घलेगाउँको प्रमुख आय स्रोत नै पर्यटन व्यवसाय हो। होमस्टेमा आफ्ना कला संस्कृति जोगाइराख्न जुटेका गुरुङ श्रेणीको जातीय पहिचान सहित कृष्ण चरित्र, लामा, सोरठी, घ्याब्रे, पच्चु, झ्याउरे, चुट्का, झाँक्री, सेर्गा लगायतका लोपोन्मुख सांस्कृतिक नृत्य समेत प्रस्तुति गरी गाउँमा पुगेका पर्यटकहरूलाई स्वागत गर्ने गरिन्छ। पर्यटकलाई आकर्षित गर्ने मुख्य कुरा नै यहाँको कला संस्कृति हो, तर पछिल्लो समय यसको संरक्षण हुन सकेको छैन। बिस्तारै सहरीकरणको चपेटामा पर्दै गएको घलेगाउँमा त्यहाँको मौलिक कला संस्कृति लोप हुने सम्भावना पनि उत्तिकै बढेको छ।
पिक्चर्सहरू राखेर लाइब्रेरी बनाएको छ, धेरै सङ्ग्सहरू राखेर लाइब्रेरी बनाएको छ।
हामीले चाहिँ हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो वेशभूषालाई जोड्न सकेनौँ भने मलाई लाग्छ त्यो पर्यटन दिगो हुँदैन भन्ने मान्यताका साथ हामीले पछिल्लो समयमा विभिन्न कार्यक्रम मार्फत, विभिन्न महोत्सव मार्फत हाम्रा चाहिँ लोपोन्मुख अवस्थामा रहेका हाम्रा ती कला संस्कृति, ती हाम्रा रहनसहन त्यसलाई चाहिँ बचाउनको लागि ठुलो ढङ्गले चाहिँ हामी बजेट मार्फत, समुदायसँग हातीमालो मार्फत हामी अगाडि बढिराखेका छौँ।
त्यही लाइब्रेरीको बेसिसमा नै अहिले हामीले जेनेरेट गरेको कन्टेन्टहरू आइरहेको हो नि त, होइन? सो अब हामीलाई चाहिँ अनि फेरि तपाईँहरूले हेर्नु भएको छ कि छैन, 2 वर्ष अगाडि यसले चाहिँ स्पेगेटी नुडल्स खाइरहेको एउटा भिडियो छ, होइन? भिडियो जेनेरेट गरेको थियो। त्यो हेर्दाखेरि ठुलो थाहा हुन्थ्यो त्यो एआईले त्यो कति नराम्रो छ र हामीले सपनामा देखिरहेको भिडियो जस्तो एकदमै हाँसो उठ्थ्यो। तर 2-3 महिना अगाडि त्यही भिडियो फेरि जेनेरेट गर्दाखेरि।
पृथ्वी राजमार्गको डुम्रेबाट 42 किलोमिटर लमजुङको सदरमुकाम बेसी सहर पुगेपछि 26 किलोमिटरको यात्रामा घलेगाउँ पुग्न सकिन्छ। 120 घरधुरी रहेको घलेगाउँमा विदेशीभन्दा आन्तरिक पर्यटक बढी पुग्ने गरेका छन्। पर्यटकलाई धेरैभन्दा धेरै आकर्षित गर्न लोपोन्मुख अवस्थामा रहेको यहाँको मौलिक कला संस्कृति, वेशभूषा तथा परिवेशलाई संरक्षण गर्नुपर्ने आवश्यक देखिएको छ।
न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले सञ्चार माध्यमहरूलाई सक्षम र बलियो बनाउँदै लैजानु पर्ने आवश्यकतामा जोड दिएका छन्। आइतबार मोरङको विराटनगरमा आयोजना गरिएको पत्रकारिता क्षेत्रको सबलीकरणमा स्थानीय तहको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो धारणा राखेका हुन्। प्रदेश सरकारले ल्याउन लागेको आम सञ्चार सम्बन्धी विधेयक पारित भएपछि आम सञ्चार प्रतिष्ठान गठन हुने र यसबाट पत्रकारहरूको हक हित संरक्षणमा सहयोग पुग्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। उनले लोकतन्त्रको स्थायित्वका लागि सञ्चार माध्यमहरूलाई बलियो बनाउँदै लैजानु पर्नेमा जोड दिए। साथै उनले पत्रकारितामा पेसागत धर्मको अभाव बढेको प्रति सचेत हुनुपर्ने देखिएको समेत औल्याए।
संविधानको स्थायित्वको निम्ति, व्यवस्थालाई सुदृढीकरण गर्नको निम्ति मिडिया बलियो हुनैपर्छ। अहिले गलत गरेर काम गर्नेहरू पहिलो कोसँग डराउँछन् भन्दा मिडियासँग डराउँछन्। कुनै सार्वजनिक स्थानमा सार्वजनिक जिम्मेवारीमा बसेका मान्छेले कुनै चिज हस्ताक्षर गर्नु पर्यो भने यो मैले निर्णय गर्दा मिडियाले कसरी हेर्छ यसलाई भनेर पहिला सोच्ने गर्छन् धेरैले। त्यसपछि मात्रै अख्तियारको ध्यान जान्छ। अख्तियारले मुद्दा चलाउँछ भने त्यसपछि जाने हो, पहिलो मिडियाले। भन्नुको मतलब के रहेछ भने सुशासनको महत्त्वपूर्ण आधार पनि एउटा मिडियाले।
अन्तर्क्रियामा नेपाल पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष भरत खड्काले प्रदेशभरिका सञ्चार माध्यमहरूलाई आर्थिक र भौतिक रूपमा सम्पन्न गराउन प्रदेश सरकार र स्थानीय तहहरूले नीति बनाउन आवश्यक रहेको बताए।
कानुन निर्माण अहिले प्रदेश सरकारले पनि बनाइरहेको छ भनेदेखि स्थानीय तहले पनि सञ्चार नीति बनाएर त्यहाँ स्थानीय रेडियोहरू दर्ता गर्ने पनि अधिकार छ। त्यो स्थानीय मिडिया हाउसहरूलाई बलियो बनाउनका लागि त्यहाँका लोक कल्याणकारी विज्ञापन सूचनाहरू व्यवस्थित गर्ने, त्यहाँको सञ्चार मैत्री कानुन बनाउने भन्ने हिसाबले हामीले यो कार्यक्रममा केही सहजीकरण गर्न खोजिएको छ।
नेपाल पत्रकार महासंघ कोशी प्रदेशले आयोजना गरेको यस कार्यक्रममा सहभागी पत्रकारहरूले स्थानीय तहहरूले सञ्चार माध्यमका लागि छुट्याएको बजेट सञ्चार माध्यममा भन्दा पनि कमिसन र बाँडफाँडमा खर्च हुने गरेको गुनासो गरेका छन्। उनीहरूले स्थानीय तहहरूले सञ्चार माध्यमहरूलाई सबल र सुदृढ बनाउन आवश्यक कार्यविधि बनाएर अघि बढ्न पनि सुझाव दिएका छन्। नेपालमा डिजिटल ब्याङ्किङको प्रयोग तीव्र रूपमा बढिरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 61% भन्दा बढी जनसङ्ख्यामा इन्टरनेट पहुँच पुगेको छ भने मोबाइल ब्याङ्किङ, अनलाइन भुक्तानी र डिजिटल वालेटको प्रयोग पनि उल्लेखनीय रूपमा वृद्धि भएको छ। तर यो सँगै साइबर सुरक्षा र ठगीका घटनाहरू पनि बढ्दै गएका छन्। धेरै कारणले नेपालमा अझै पनि डिजिटल ब्याङ्किङमा सुरक्षा जोखिमपूर्ण नै देखिन्छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
नेपालमा डिजिटल बैंकिङ सुरक्षाको अवस्था सन्तोषजनक छैन। अध्ययनले नेपालका ठूला बैंकहरूको प्रणाली साइबर जोखिममा रहेको देखाएको छ। गत वर्ष टर्कीको ह्याकर समूहले सानिमा बैंक र युनिभर्सल डेभलपमेन्ट बैंकका संवेदनशील डाटा ह्याक गरी अनलाइनमा सार्वजनिक गरेको घटनाले यो कमजोरी उजागर गरेको थियो। धेरै बैंकहरूले सूचना प्रविधि सुरक्षामा पर्याप्त लगानी नगरेको र फायरवाल तथा एन्टिभाइरस जस्ता आधारभूत उपायमा मात्र निर्भर रहेको पाइन्छ। त्यस्तै साइबर अपराधलाई सम्बोधन गर्ने बलियो कानुनको अभाव र पुरानो वित्तीय कारोबार ऐनले नयाँ जोखिमहरूलाई रोक्न नसक्नु अर्को ठूलो कमजोरी हो। सेवा प्रदायक कम्पनी र अनुसन्धान अधिकारीहरूमा समेत साइबर सुरक्षाको न्यूनतम क्षमता नहुनुले समस्या झन जटिल बनेको छ। नागरिक चेतनामा कमी। नेपालमा डिजिटल बैंकिङ प्रयोगकर्ताको संख्या बढे पनि नागरिक चेतनाको स्तर निकै कम छ। धेरै सर्वसाधारणले आधारभूत साइबर सुरक्षा उपायहरू जस्तै बलियो पासवर्ड प्रयोग, संदिग्ध लिङ्कमा क्लिक नगर्ने वा ओटिपी गोप्य राख्ने जस्ता कुरामा ध्यान दिँदैनन्। प्रहरीका अनुसार अनलाइन ठगीका घटनामा पीडितहरूले आफैले संवेदनशील जानकारी ह्याकरलाई दिएको पाइन्छ। डिजिटल साक्षरताको कमीले गर्दा नगद रहित कारोबार विशेष गरी ग्रामीण भेगमा सोचे जसरी कार्यान्वयनमा आउन सकेको छैन। सर्वसाधारण ठगिने प्रकार।
सर्वसाधारण मुख्य रूपमा फिसिङ, ओटिपी ठगी र सामाजिक सञ्जाल मार्फत हुने ठगीमा पर्ने गरेका छन्। फोन वा एसएमएसबाट आएका लिङ्क क्लिक गर्दा बैंक खाताबाट पैसा चोरी हुने, चिट्ठा परेको भन्दै पैसा माग्ने र विदेशी नागरिकसँग मिलेर क्रिप्टो करेन्सी ठगी गर्ने घटना बढेका छन्। यस्तै वैदेशिक रोजगारी र प्रेमको बहानामा पनि ठगी हुने गरेको छ। नेपालमा डिजिटल बैंकिङको विस्तार सकारात्मक भए पनि सुरक्षाको कमजोरी र चेतनाको अभावले जोखिम निम्त्याएको छ। सरकारले बलियो साइबर कानुन बनाउने, बैंकहरूले सुरक्षामा लगानी बढाउने र नागरिकलाई सचेत बनाउन अभियान चलाउन जरुरी छ। नत्र डिजिटल बैंकिङको विस्तार जसरी हुँदैछ ठगीका घटनाहरू पनि त्यसरी नै मौलाउँदै जानेछ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आइतबार भएका 3 खेलमा नेपाल एपीएफ क्लब, लुम्बिनी प्रदेश र कोशी प्रदेशले जित निकालेका छन्। भैरहवाको सिद्धार्थ रङ्गशालामा भएको खेलमा एपीएफले कर्णालीलाई 5 विकेटले पराजित गर्दै जित हात पार्यो। 190 रनको लक्ष्य एपीएफले 39 ओभर 2 बलमा 5 विकेट गुमाएर 193 रन बनाउँदै लक्ष्य पूरा गर्यो। यस्तै दाङको लमहीस्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी प्रदेशले बागमती प्रदेशमाथि 48 रनको जित हात पारेको हो। टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 32 ओभर 4 बलमा सबै विकेट गुमाएर 115 रन बनायो। यस्तै आइतबार नै रूपन्देहीको तिलोतमा स्थित एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशसँग गण्डकी प्रदेशले लज्जास्पद हार भोगेको छ। प्रतियोगितामा कोशीले भने पहिलो जित हात पारेको छ। आफ्नो पहिलो जित निकाल्ने क्रममा कोशीले गण्डकीलाई 9 विकेटले पराजित गर्यो। एपीएफले खेलेका 4 खेलमध्ये 3मा जितका साथ तेस्रो स्थानमा उक्लिएको छ। यस्तै कर्णाली 5 खेलमा चौथो हारका साथ 2 अङ्क रहेको छ। 4 खेलमा तेस्रो जित हासिल गरेको लुम्बिनी चौथो स्थानमा रहेको छ। चौथो खेलमा तेस्रो हार बेहोरेको बागमती नौौं स्थानमा रहेको छ। यस्तै एक एक खेल जितेका कोशी र गण्डकीको 2-2 अङ्क रहेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजतन्त्रको पक्ष विपक्षमा संसदमै चर्काचर्की, राजाको इतिहासबारे बोल्दा लुटी खाने व्यवस्था भन्दै राप्रपा र एमालेको भनाभन, लोकतन्त्रको ब्याक गियर नहुने ओलीको दावी।
सही वलन छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन।
सत्ता स्वार्थले राजनीतिक प्रणालीमाथिका प्रश्न पेचिला, गणतन्त्रको विपक्षमा माहौल बनाउन धार्मिक हतियार, प्रतिपक्षका आरोपमा सत्ता स्वार्थ, सांसद नै अन्ट सन्ट बोल्न तल्लीन।
कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए त्यो पनि छानबिन गरौँ।
पूर्व विशिष्टको सेवा सुविधा थप्ने सरकारी तयारीमा संसदमा उठ्यो प्रश्न, सुरक्षा बाहेक आजीवन अन्य व्यवस्था गर्न नहुनेमा जोड, सरकार रक्षात्मक अवस्थामा।
त्यो विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा चलिरहेछ। यो सरकार आएको कति?
लामो इतिहास बोकेको सोबियु औचित्य जोगाउने चुनौतीले थला पर्दै निर्वाचनको सम्मुखमा पनि एजेन्डामाथिका बहसमा देखिएन चासो, भूमिकाबारे संसदमा उठ्यो प्रश्न।
यी लाखौं नेपाली युवाहरूको, विद्यार्थीहरूको भविष्य जुन जोखिममा राख्ने गरिएको छ।
र पर्यटक लोभ्याउँदै लमजुङको घलेगाउँ, अतिथि सत्कार र खानाको परिकारले पर्यटक लोभिने गरेको दावी, सहरीकरणको चपेटाले मौलिकता हराउने चिन्ता।
Really ब्युटिफुल होइन, अलिक चिसो चिसो चाहिँ रहेछ तल बसेर माथि आउँदाखेरि चाहिँ, तर एकदमै रमाइलो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीले फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।